जय नेपाल एन्ड नमस्ते। आजको टपिक हाम्रो सफ्टवेयर टेक न्युज 7 हो। पहिला इन्ट्रो। अरू धेरै छन्, मैले मेन मेन उठाएको छु। अरू छन्, एउटा आइफोन 12 को रिलेटेड न्युज छ, त्यो हेर्न नबिर्सिनुला। सोमबार पख मैले राख्छु त्यो भिडियो, त्यो हेर्न नबिर्सिनुला। त्यसको लागि लाइक सेयर सब्सक्राइब पनि गरिदिनुला र सपोर्ट गरिदिनु होला। पहिलो न्युज छ हाम्रो स्यामसुङ इन्डियाबाट। इन्डियामा छ त स्यामसुङ हो, त्यसले निकालेको छ S20 ultra fan edition त निस्किसकेको छ। यो मेरो युट्युब च्यानल खोलेको पहिलो टेक न्युज मेरो यो स्यामसुङ S20 fan एडिसनकै न्युज हो। हेर्नु भएको छैन भने गएर हेर्नुला। सफ्टवेयर टेक न्युज 1 भन्ने हुन्छ, त्यहाँ गएर हेर्नुला, त्यहाँ पाइन्छ। राम्रो लागेकोमा लाइक गरिदिनु होला। ल आजको पहिलो न्युजमा जाऊँ हामी। स्यामसुङले S20 fan edition निकालेको थियो त हो, यसको इन्डियन प्राइस निस्किसकेको रहेछ। अब यसको इन्डियन प्राइसमा के S20 fan एडिसनमा कति हो भनेपछि 49,999 रुपिज हो इन्डियन रुपिसमा। र यो ग्यालेक्सी S20 plus छ त, S20 plus यसको पनि इन्डियन भर्जन सस्तो, मतलब निस्किन त निस्कि भन्दा नि यो अहिले बिग बिलियन डे वा के के भन्छ नि त इन्डियामा, त्यस्तै हो, त्यसको कम प्राइस आएको छ। यो S20 fan edition त 49,999 को छ र ग्यालेक्सी S20 प्लसको हाम्रो इन्डियन रुपिसमा 49,999 नै हो। अर्को छ हाम्रो ग्यालेक्सी S20 को 70,499 र S20 अल्ट्राको 97,999 छ, 999 छ। यो मेनली के को लागि भनेपछि यो दसैँ तिहारको बिच छ त हो, त्यसको लागि मात्रै अलिकति कम डिस्काउन्टमा उसमा इन्डियाको मार्केटमा बिक्री हुँदैछ। र नेपालमा पनि त्यही हो, किनकि नेपालमा पनि स्यामसुङकै कम ब्रान्चहरू छ। एउटा यही भक्तपुरमा छ, अर्को काठमाडौँमा छ, अर्को पुतली सडकमा छ। यो जहाँबाट किन्दा पनि हुन्छ, यो अलिकति डिस्काउन्ट नै हुन्छ दसैँ तिहारको बेलामा। म त्यसको पनि नेपाली अपडेट भएपछि म त्यसको पनि तपाईँलाई न्युज दिन्छु। अर्को न्युज छ हाम्रो यो माइक्रोम्याक्स इन वान ए भन्ने माइक्रोम्याक्स इन वान ए को अपडेट छ। त्यसले निकाल्दैछ एउटा नयाँ माइक्रोम्याक्सको नयाँ डिभाइस निकाल्दैछ। माइक्रोम्याक्सको एउटा नयाँ डिभाइस निकाल्दैछ। यसको नाम त यही माइक्रोम्याक्स इन वान ए भनी नै हो। अब यसको मिडियाटेक हिलियो P35 मा निकाल्दैछ र एन्ड्रोइड 10 भन्नेमा निकाल्दैछ र 4 GB ऱ्याममा निकाल्छ त्यसले। र यो गिक बेन्चमा यो स्टोर भइसकेको रहेछ। गिक बेन्चमा हाम्रो यो 903 को स्कोर गेन गरेको रहेछ। उसको एकछिन है, 903 को स्कोर गेन गरेको रहेछ। र यो यही उसको मिडियाटेकमा 4326 को स्कोर गेन गरेको रहेछ। हुन त त्यति माइक्रोम्याक्सको त्यति त मतलब हुन त राम्रो हुन्छ, नराम्रो भन्ने होइन, तर गिक बेन्चमा अलिकति कम देखाएको छ। मतलब मेरो विचारमा मिड प्राइसमा हुनसक्छ। नेपाली मार्केटमा यस्तै 14-15 हजारको रेन्जमा हुनसक्छ, किनकि P35 अहिलेको प्रोसेसरमा P35 काम लाग्दैन। सिम्पली एउटा हुन्छ त बजेट फ्रेन्डलीको मोबाइलको अन्डरमा मात्रै आउँछ त्यो मोबाइल। र अर्को न्युज छ हाम्रो टेक्नो मोबाइलबाट लन्च भएको छ। टेक्नो मोबाइलले अहिले इन्डियामा यो फ्लिपकार्टमा धेरै हेभी डिस्काउन्ट दिएको छ। नयाँ नयाँ अहिलेको यो लन्च भएका छन् त, अहिलेको यो नयाँ नयाँ डिभाइसहरू लन्च भएका छन्, फ्लिपकार्टमा हेभी डिस्काउन्ट दिएको छ। त्यही माथि पनि जसले SBI ब्याङ्कबाट क्रेडिट कार्डबाट किन्छ त त्यसले 10% डिस्काउन्ट अरू पाउँछ भनेर भनेको छ। र अर्को न्युज छ हाम्रो, अर्को न्युज भन्दा पनि अर्को अपडेट छ, एउटा अपडेट छ वान प्लस एट्टीकोमा एउटा अपडेट छ। त्यसले गोरिल्ला ग्लास 5 राख्ने रहेछ, त्यसमा गोरिल्ला ग्लास 5 को स्क्रिन प्रोटेक्टर हुने रहेछ त्यसमा। एउटा सानो अपडेटमा त्यो वान प्लस एट्टीको बारेमा। र अर्को न्युज छ हाम्रो क्यानन 16बाट एउटा अपडेट छ। त्यसले यो अहिले त्यो दसैँ तिहारको बिचमा छ त, त्यसले गर्दा अलिकति प्राइस घटाएको रहेछ। पहिला यस्तै 12,000 मतलब 11,900 भन्ने थियो र लगभग मतलब 12,000 नै हो, तर अहिले घटाएको छ लगभग 1,500 जति घटाएको रहेछ।
10,500 जति पाइने रहेछ यो क्यानन 16 भने। क्यानन 16 को मेन अरूभन्दा नि त्यसको मेन क्यामेरा राम्रो हुन्छ, यसको मेन क्यामेरा राम्रो हुन्छ, अरू त्यति त ठिक लाग्दैन मेरो विचारमा, मेरो भ्यूमा भनेको छु मैले, मेरो भ्यूमा अरू त्यति ठिक त लाग्दैन, तर त्यसको क्यामेरा बहुत दामी हुन्छ। र यसको क्यामेरा क्वाड क्यामेरा हो, यो 64 मेगापिक्सलको, सरी यो 64 मेगापिक्सलको रियर क्यामेरा छ र मेरो विचारमा फ्रन्ट क्यामेरा 32 मेगापिक्सलको वा 16 मेगापिक्सलको आउन सक्छ, तर मेरो विचारमा 16 मेगापिक्सलको आउन सक्छ होला, किनकि बजेट हेर्दा क्यामेरा पनि अलिकति कमै दिन्छ होला, किनकि बजेट अनुसार हुने सबै। अर्को न्युज छ हाम्रो, तपाईँले 10,000 को अन्डरमा किन्न चाहनु नै। अर्को न्युज छ हाम्रो, तपाईँको बजेट छ लगभग 16-17 हजार जति बजेट छ भनेपछि 1-2 हप्ता वेट गर्नुहोस्, दसैँमा त्यही प्राइस रेन्जमा अलिकति राम्रो डिभाइस आउन सक्छ भनेर भनेको छ। पोको M2 Pro हुन त अहिले 21,000 22,000 भन्छ नेपाली मार्केटमा, तर एक दुई हप्ता वेट गर्नु, नेपाली मार्केटमै त्यो लगभग 17-18 हजारमा आउन सक्छ। अरूभन्दा पनि त्यसको main refresh rate 90 refresh rate छ र सरी 90 रिफ्रेस रेट छ र 720G को छ, 720G gaming phone हो यो। जी को मतलब मेन त गेमिङ फोन नै हो जी भने, तर 720G को गेमिङ फोन हो र यो अरूभन्दा पनि त्यसको फास्ट चार्जर 33 वाटको फास्ट चार्जर छ र यो तपाईँलाई दसैँ तिहारको अन्डरमा पर्न सक्छ लगभग 17,000 जति। त्योमाथि नि उपहारहरू हुन्छ, सायद त्यसमा एउटा इयरफोन, यो इयरफोन पनि फ्री आउन सक्छ भनेर भनेको छ। र अर्को चाइनामा यो रेडमी K30S को इमेज लिक भएको रहेछ। यो मैले हिजो कि अस्ति रियलमी हो कि रेडमीको Mi 10T, Mi 10T Pro र Mi 10T Lite को इन्फर्मेसन दिएको थिएँ। सेम रेडमी K30S को नयाँ डिभाइस लन्च हुँदैछ, त्यसको एउटा इमेज लिक भएको रहेछ र सायद मेरो विचारमा त्यो वाटरप्रुफ हुन्छ होला, किनकि त्यो सर्टिफिकेसनको लागि गएको रहेछ, कुन कम्पनी हो त्यसमा सर्टिफिकेसनको लागि गएको रहेछ। मेरो विचारमा यो रेडमी K30S waterproof mobile हुनसक्छ भन्ने मेरो विचारमा छ। अर्को न्युज छ हाम्रो रियलमीको तर्फबाट। रियलमीले 2018 मा 1 मिलियन प्लस डिभाइस लन्च गरेको रहेछ र त्यो बिक्री पनि भइसकेको छ। र अर्को 2019 मा 2.2 मिलियन डिभाइस लन्च भइसकेको छ र त्यो पनि बिक्री भइसकेको छ। र 2020 मा कति जति बिक्री हुनसक्छ भनेर गेस भने एउटा वेबसाइटमा, मतलब रियलमीकै तर्फबाट वेबसाइटमा भनेको छ। अब मेरो विचारमा सायद यो 4 देखि 5 मिलियन जति जान सक्छ, किनकि यसपालि वर्षमा लगभग रियलमीले धेरै डिभाइस लन्च गरेको रहेछ जुन बजेट फ्रेन्डली होस्, मतलब कम बजेटमा धेरै स्पेक्सहरू दिएको छ रियलमीले। मेरो विचारमा 4 देखि 4.5 जति पुग्न सक्छ, 4 देखि 4.5 मिलियन युनिट बिक्री हुन सक्छ भन्ने मेरो विचारमा छ। र आजको टेक न्युज अलिकति छोटो मान्नुभयो होला, तर हुन त त्यो पनि धेरै नै हो। तर सोमबारको न्युज नबिर्सनु होला। सोमबारको न्युज मैले आइफोन 12 रिलेटेड एउटा इन्फर्मेसन दिनेछु। सोमबारको न्युज यो आइफोन 12 रिलेटेड धेरै इन्फर्मेसन दिनेछु मैले, त्यसको लागि मसँग बसिराख्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला र माथिको यो बेल आइकनमा गएर अलको बेल दाबेर नोटिफिकेसन पाउनु होला र प्लिज सपोर्ट गरिदिनु होला। र आजको न्युज सकियो हाम्रो, यति भन्दै म बिदा माग्न चाहन्छु। As always be safe, be happy, thanks for watching.